हेलो, नमस्ते everyone, welcome back to my YouTube channel again. तपाईँलाई स्वागत छ आजको मेरो भ्लगमा है। आज म चाहिँ अहिले चाहिँ चारो दिइसकेको छु सुँगुरलाई होइन, सुँगुरलाई चारो दिइसकेको। अनि किन छिटो दिएको भन्दाखेरि चाहिँ आज फेरि मैले सफा पनि गरेको छुइनँ क्या। आज यता चाहिँ पुरा पानी परेर पानी जमेर है, सुँगुरलाई मैले चारो दिइसकेको छु। अन्त यता अर्कोलाई पनि दिइसकेको। ओभर खोर चाहिँ फोहोर बनाइरहेको छ, हेर्नु न। आज चाहिँ म सफा नगर्ने ओ ओ ओ ओ सिट भन्ने निर्णयमा छु। किन भन्दाखेरि चाहिँ पानी पर्दैछ, काचकाच भइरहेछ क्या। अनि फेरि पानी पर्ला पर्ला जस्तो नै छ। अनि म चाहिँ त्यही भएर यहाँ सफा नगरिदिनु पऱ्यो भनेर सोचेको। त्यो चाहिँ अहिले चाहिँ मैले बेलुकाको चारो दिएको है, बेलुकाको चारो दिइसकेँ है। अनि चाहिँ अब चाहिँ हाम्रो चाहिँ आज घरबाट आमा बुवाहरू पोखरा, धरान टु पोखरा, अनि त्यहाँबाट पोखरा टु केटिएम जानुहुँदैछ घुम्नलाई होइन। अनि त्यही भएर चाहिँ आमालाई बिदाइ गर्नुपर्ने छ। सो त्यही भएर चाहिँ छिटो छिटो यहाँ गरेको आज मेरो काम होइन। अनि कुखुराहरू चाहिँ मैले अघि खोलिदिइसकेको थिएँ, त्यहाँ छ। अब बडो हेर्नु न, यो कुखुरा खोलेपछि यस्तो हुन्छ है। अल्छिनी फोहोर्ने चाहिँ नबन्नु होला, तर यहाँ यस्तो यस्तो बनाइदिन्छ त्यो कुखुराले है। बिहान मर्निङमा यता सबै झाडु लगाउँदै आउनुपर्छ होइन, भरे त्यस्तै हुन्छ क्या। कुखुरा नखोलिदिनु पनि बिचराहरू पुरा उयो हुन्छ, अनि छटपटिन्छ, अनि खोलिदिन्छु। खोलेपछि हालत यस्तो। अनि चाहिँ हाम्रो चाहिँ आमा बुवाहरू, जेठा दाजु अनि जेठी भाउजू, नाना अनि भतिजो, आमा बुवा अनि हाम्रो कान्छी आमाजू यहाँबाट छ। अनि माइला दाजु र कान्छा दाजु, दाजु भन्नुहुन्छ मेरो जेठाजुहरू चाहिँ बाइकमा अलरेडी बिहान गइसक्नु भएको छ उहाँहरू चाहिँ। अनि आज चाहिँ उहाँहरू चाहिँ नाइट छ पोखराको, भोलि पुग्नुहुन्छ होला सायद। अनि 4 बजेको आज यहाँ छ। अनि त्यही भएर यहाँबाट चाहिँ उहाँहरू जानुहुँदैछ है। अनि खाजासाजा यसो खुवाएर, चिया सिया के के बनाएर खुवाएर पठाइसकेँ, पठाउने उनलाई हामी चाहिँ उयो गरिसकेको होइन। अनि आज 4 बजेको, त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरेको, यसो मेमोरी होस् भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेको। अनि प्लस आज चाहिँ मेरो सानीको छोराको बर्थडे पनि छ, त्यता पनि झार्नुपर्ने छ। थोरै थोरै भिडियो क्लिपहरू त्यता पनि जोड्छु। भाइहरूले चाहिँ मलाई कुक हायर गरिरहेछ होइन, हेड सेफमा अरे। अनि त्यही भएर चाहिँ मलाई लिनु भाइ आउने भनेर भनिरहेछ। अनि त्यही भएर चाहिँ म पनि त्यहाँ जान लागेको, छिटो छिटो काम सकेर आमा बुवालाई बिदाइ गरेर जाने हो। कस्तो गनायो क्या। अनि घर पनि पुरा रिपेयर चल्दैछ नि त हाम्रो चाहिँ, गनाएर इनामेलहरू गनाएर टाउको दुखेर है कस्तो भइरहेको छ। अनि त्यही भएर आजको भिडियो चाहिँ यस्तो छ गाइस, हेर्दै गर्नु होला स्किप नगरिकन है। ल, किन रुको नाना, नरुनु न। खै खदै भएन क्या, नरुनु न। उयो पनि हुँदैछ त।
भ्लग अलिक राम्रो राम्रो हाल्नु।
बाई बाई आमा। ए लट्ठी त खालखालको छ, छानी छानी है, छानी छानी। रुन त नि, रुन एकचोटि, एकचोटि रुन, रुको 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 क्या। आमा यस्तो हट भएर हिँडेको आमा त। अँ मोडल मोडल हिँडाइ छिटो, कसरी मोडल हिँड्छ? ऊ मोडल झन्डै लड मोडल। किन रुको सायन, किन रुको सायन?
साँच्चीकै रुकेछ हो।
उयो रुको
आमा बाई बाई, राम्ररी जानु, राम्ररी खुसी खुसी हुनु, हामी सधैँभरि ज्ञानी नै हुन्छ।
रमाइलो गरेर आउनु। ल है ल,
ल यो हाम्रो रेणु बहिनीको भ्लगमा मैले
भ्लग अब उहाँलाई हस्तान्तरण गर्नुपर्छ। ल हस्तान्तरण।
बाई बाई सबैजना।
ल खानेकुरा मिठो मिठो ल्याइदिनु भन न। Bye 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 bye. यहाँ आऊ न। Bye bye birthday boy, happy birthday. यो चाहिँ क्यामेरा तेर्साएर हो क्या बर्थडे विस। अँ भएको त हाम्रो चाहिँ यहाँ कुक सेफ सुजित राई, हेल्परमा हुनुहुन्छ स्वस्तिका राई, शुभम राई, बर्थडे बोय।
आँसु आइरहेको बेला
आँसुको अर्थ के त?
छोडिजानु।
अनि म चाहिँ भाइको बर्थडेमा कुक गर्दा गर्दा नयाँ सुरुवाल लगाएर आएको त यस्तो भएको अवस्था। नयाँ सुरुवाल यो गाह्रो छ। यो चाहिँ हाम्रो बडीगार्ड, यो बडीगार्ड यता यता यसको चाहिँ है फेरि।
बर्थडे दिन के रुको?
ल, हाम्रो चाहिँ यहाँ जारी छ भान्सा गर्न।
दिदीले भेना ल्याउनु भएन भनेर।
यता मेन कुक, यता म यता छु।
कपालमा तिम्रो भेना भेट्यौँ, 3 लाख खर्च देखाउनु।
हाम्रो चाहिँ कुखुराहरूले हगेर छ र कस्तो बनाइरहेको छ अघि भर्खर यहाँ झाडु लगाएको पानीले कुखुराले गर्ने गर। यस्तो छ है हाम्रो चाहिँ यतातिरको लथालिङ्ग भत्ताभुङ्ग साथीभाइहरू।
भेना खोज्छु होइन, अनि 3 लाख खर्च।
अनि चाहिँ म कस्ती छु?
राम्रै छु।
एउटा बच्चाको आमा जस्तै।
मैं कैसी लग रही हूँ?
एकदम ब्युटिफुल।
एउटा बच्चाको आमा जस्तै।
8 वर्षको बच्चा काम भन न। मैं कैसी लग रही हूँ?
होइन, सिङ्गल जस्तो देखिन्छ, बिहे गरेर जस्तो देखेको छैन हौ।
हो र,
सिङ्गल।
यस्तै लाग्छ मलाई।
सपोर्टिभ बहिनी भएर।
म भावुक हुन्छु, कहाँ जानु, मलाई भावुक बनायो।
बिहे गरेको जस्तो देखिँदैन, सिङ्गल छु भन्नु क्या भ्लगमा। अनि
म सिङ्गल छु गाइस, म सिङ्गल छु,
अनि आफ्नो मान्छेहरूलाई ब्लक हान्नु।
म सिङ्गल छु। म त रेस्ट टाइम हो। आया कता रेस्ट गरौँ? ल ल केटाकेटी छिटो गर, म चाहिँ अर्डर दिनु पर्ला जस्तो छ यता सबैलाई। काम गर्ने कालु मकै खाने भालु, सुनेको छौ उखान टुक्का? हँ?
तर त्यो ऊबाट सुन्यो।
अनपढहरूलाई के त, पढे लेखेको मान्छे यहाँ छ। साँच्ची सानो खोइ?
गेम हान्दैछ, गेम हान्दैछ रुममा।
भाइसँग
के भयो बस्दाखेरि चाहिँ भनेको अरे, ठ्याक्क बस्ने बित्तिकै प्याज धुनु अरे, कस्तो मजा आउँछ त्यो टाइममा चाहिँ, खल्लो क्या।
थाहा पाउनु भएन।
यहाँ चाहिँ हाम्रो चिकन मासु चिकन रेडी हुन्छ गाइस। कुक ननिल्नु होला थुक, निल्नु हुँदैन थुक। के गर्नु साथीभाइहरू, मेरो त भाग्यमा पनि कुक हुनु नै लेखेको रहेछ।
यो के को लागि हो?
अचार।
खान अचार सलाद,
अचारको लागि।
कुरा पनि गर्नु रहेछ।
सलाद अलि धेरै
यो त सानो बुवाको छुरी, मलाई गिफ्ट दिनु नि।
एकछिन भाँडा भाँडा आउनु
खाना ल।
फेरि उठ्नै पर्यो।
हाँ?
बहिनीले गर्नु
हाँ?
त्यो कुखुरा आउँदैछ भने त्यो लग्दैन।
ए सबै हेल्परहरू। यो बडीगार्ड हो हाम्रो मित।
त्यो आलु पनि हेर्ने।
यसलाई आलु मार्नुपर्छ हौ आलु, अब म त बिर्सेछु आलु त।
निद्रा लाग्दो रहेछ।
लु कता भाइहरूले त दुःख दिन्छ न दिन्छ त।
नमस्कार सानी, उहाँ चाहिँ आजको सुत्केरी।
भाउजू नानी सुत्केरी।
होइन, मेरो त अनै भएको थिएन त नि क्यामेरा।
ए
ए क्यामेरा अन थिएन अघिदेखि अहिले आउँदैछु, क्यामेरा अन छैन रहेछ। के अचम्म हौ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा।
नानी
मलाई धोका भयो आज, धोका दियो तिमीले भयो।
बाउले याद गर्दैछ मेरो बुढी कता हरायो भनेर।
पोल्ला गयो भने
सानो यति राम्री बुढी हराएपछि टेन्सन हुँदैन त?
पोल्ला गयो।
सानो बाउको पेन्सन पाक्ने बेलामा टेन्सन हुन्छ फेरि,
लु ल्याएको पानी।
पेन्सन पाएको एउटा बुढी भएको
त्यस्तो गर्न हुँदैन नै।
यो कहाँ कहाँ गयो?
कान्छीलाई फ्रुटीहरू नै दिनुपर्ने हो, अरू केही नदिनु, खाँदैन।
खै कुखुरा
ल
यो के अरे नाति र हबुले।
प्याराङ भयो, प्याराङ प्याराङ लुसा।
खोइ पनिर नपकाउने,
दुईजना दोकान त कुदी गयो।
पनिर कहाँ अहिले हो त नि, एकछिनमा हो नि त नि त्यो त।
दोकान खुलिसक्यो।
यहाँ हाम्रो पनिर पाक्दैछ, यता पुलाउलाई रेडी हुँदैछ, त्यहाँबाट हाम्रो यहाँ अचार मोल्नलाई रेडी, आलुदम रेडी, मासु रेडी। दर्शकबिनहरू हेरेको अरे। आया पैताले दिएको, अब मोल्न बाँकी छ है। नमितो हुन्छ है, नमितो धन्दा गर्न साथीभाइहरू, एकदम नमितो। यो चाहिँ भेजलाई है, भेजलाई पनिर चाहिँ हामीले चाख्ने हो एक दुईवटा। नुन लाग्यो कि लागेन रहेछ, चाख्नु पर्ला जस्तो छ। नुन त चाख्नु पर्छ, परिस्थिति र बाध्यताले नुन चाख्नु पर्छ। मोल्नु न सानी तपाईँ उयो मोल्नु त, अचार उयो हालेर। मेरो हात पोलिहाल्छ र तपाईँको पोल्दैन होला।
किन बोल्दैन?
हतपति मेरो त एकैछिनमा पोल्छ।
तिमी मभन्दा ठुलो हो।
अनुज छाती मात्रै।
के भएर ठुलो भयो?
मेरो पनि निकाल्देऊ।
Happy birthday, Subham. Happy birthday.
Happy birthday to you.
May God bless you. May God bless you. Happy birthday, happy birthday.
Anuj कति साह्रो
यो त नि तरहरा खोइ त ह्याप्पी बर्थडे भन न त।
के बुनुका त बोलेन पो नि त। ए।
त्यसलाई दिनु अगाडि खोजेको क्या, दिएन। अनि त्यो सरले
कहाँ से आते हैं,
आँटी खा तिमीहरूले नि मलाई
कहाँ से आते हो?
खाना खाने।
भेज केक हो क्या, कति पछाडि खाने पाएको नि त।
ए ए ए मामा, एक पाउन्ड त सक्यो त यसले केक एक्लै
आम्मामा सबै केटाकेटीलाई दिएको मैले।
दिन्छ केटाकेटीले, अर्कै दिएको। यी यो हामीले यो ब्लूवाला खाएको।
त्यो मिठो छ, मिठो, यो मिठो रहेछ।
एक्लै केक मिठो हुन्छ क्या,
त्यो चाँदनी मम्मीकोमा एक माना रक्सी लिएर आइदियो।
धेरै पछाडि खाएर सबै खाइदिएको मैले।
कसले त आज के गर्नु, भान्जाको बर्थडे रहेछ, खानु पऱ्यो नि।
लाम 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 लाम।
खानु त पर्छ नि।
एभ्रीबडी मामा हाई गरिदिनुहोस् भान्जी ब्लगमा। ओ मामा, कस्तो भयो भान्जीको भान्सा?
तर दामी छ भान्जीको यसो फुड चाहिँ।
जे होस् मौकामा चौका होइन
जे होस् मौकामा चौका त्यो पनि हो, तर इन्डियनहरूले चाहिँ नभ्याउने रहेछ।
है। के अरे
इन्डियनहरूले नभ्याउने रहेछ भान्जीलाई।
होइन होला,
हो,
मम्मी
के भयो?
के अरे?
भलकमा हालिहाल्नु ल,
अँ ब्लगमा हाल्ने हो।
मै के हो के अरे?
दामी छ।
सानी कपी कसलाई
अचार, आलुदम।
व्हाइट कलर के मम्मी?
को गयो भने दिदी? पर भयो भन्दै थियो केटाहरूले।
मम्मी व्हाइट कलर के हो
भयो
खै हेलो हेलो,
मम्मी?
मैले आफै
हेलो,
कस्तो छ? मिठो त?
मम्मी मम्मी यो दिन्छ यो व्हाइट कलर के न
खाऊ, म अहिले भरे बेला बेलामा खान्छु। जस्तो
थाहा भएन त्यस्तो हल्ला नगरी खाऊ ल। क्यारी अन मामा।
पुलाउ
ल ल ल ल ल ल ल ल खानु न।
उयो
नदेखाउ है मलाई।
कस्तो राम्रो देखेको हौ तपाईँलाई त।
पनिर पनिर पनिर
भयो
खाउ न
त्यो निगाह चासो त जान्छ, तर यो प्रकार कस्तो
बिस्तारै मामा, हातले दिनुपर्ने थियो।
किन लास पारेको?
आमन भाइ होइन।
खोइ साइला रक्सी त्यति नै
पनि आता है।
पानी खोइ दाजुलाई ल्याउनु न गिलास।
खै यो प्लेट चाहिँ गोलोवाला
खै
ओभल सेपमा परेर क्या। म पनि लिएँ मामा। ल अब आफ्नै हात जगन्नाथ।
खोइ सस्तिका सस्तिका लग्यो।
उता पर खाँदै होला नि, अब भेज मान्छे उतै जाँदा हुन्छ, हामी नन भेजतिर के कसो।
रहेछ
तिमीहरू पुलाउ खाने
हो।
एक गिलास भयो।
तिमीहरू खान्छन्? खोइ बुनुकालाई उही लगिदेऊ कि खोइ रोजै गयो त त्यो त नि के उतै पठाइदियो।
पानी जस्तो लाग्ने होला यो।
सुस्मिता खोइ लम्ची
अनुजको पानी टमे पानी
के भन्नुभयो?
निगाह खोइ।
पिउँदा फेरि देखा।
नखाने भने चाहिँ।
देखा त।
तिमीहरूको हल्ला नगरी खा भन्दैछ नि म।
सो म चाहिँ बर्थडे खाएर पनि आइसकेँ होइन। अनि बर्थडे सर्डे खाएर आएर फ्रेस भएर सुत्न लागेको, कपडा चेन्ज गरेर नानी सुतिसक्यो। अनि म चाहिँ भ्लग अन्तिम गर्नु भनेर चाहिँ आएको। दबाई पनि खाइसकेँ। एकदम गाह्रो भएर फेरि आज त्यो केक गुलियो अनि त्यो चिल्लो अब ग्रेभीहरू अनि त्यो चिसो चिसो खाएको, त्यो जन्डिसले ओभर भइरहेछ घाँटी, एकदम गाह्रो भइरहेछ मलाई होइन। अनि चाहिँ मैले सबै काम सकेर सबैलाई बाई बाई गरेर आएको। अनि चाहिँ घरमा मेरो छोराले चाहिँ त्यहाँबाट हेर्नु न के ल्याएको छ, यस्तो ल्याएको छ मेरो छोराले चाहिँ। माछा लिएर आएको छ जिद्दी गरेर, लाने कि लाने भनेर। हेर्नु न, यहाँ माछा यस्तो भइरहेछ। सानो छ एउटा, दुइटा, एउटा ठुलो एउटा सानो लिएर आएको छ। अनि चाहिँ यहाँ सिसामा राखेको छ। अनि चाहिँ त्यस्तै हो, आमा बुवाहरू पनि घुम्न जानुभयो है सबैजना। टोटल आठजना, आठजनामा दुईजना चाहिँ बाइकमा जानुभएको, एक्सक्युज मी, ज्यादा खाइयो। अनि छजना चाहिँ गाडीमा, अनि आमाहरूलाई चाहिँ बसमा। अनि त्यस्तो पनि बस हुँदो रहेछ है, अलिक कम्फर्टेबल होस् भनेर। अन्तिममा चाहिँ तपाईँको त्यो बेड जस्तै सुत्ने अरे क्या। आमाको चाहिँ खुट्टा खुम्चिँदैन, गाह्रो हुन्छ नि त लङ ट्राभल गर्नु, अनि त्यही माथि फेरि घुम्नलाई गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ त्यस्तो खालको चाहिँ डेमा थिएन, नाइटमा मात्र थियो भनेर। नत्र भने चाहिँ उहाँहरू चाहिँ आज बिहानै जाने अनि बेलुका पुग्ने, रेस्ट गर्ने अनि भोलिपल्ट घुम्ने खालको हिसाबले जानुहुँदै थियो, तर त्यो भएन होइन। अनि त्यस पछाडि चाहिँ बस भेट्यो, रातिको मात्र रहेछ त्यस्तो खालको बस चाहिँ अलिकति सजिलोवाला। अनि र पनि अनि त्यसमै जानुभयो होइन। अनि अब आमा बाउको सजिलोको लागि होस् भनेरै अनि त्यही हो, आमा बुवाहरू पनि मजाले घुमेर आउन भन्न चाहन्छु है। अब बुढेसकालमा अब उमेर धेरै भइसक्यो हाम्रो आमा बुवाको पनि, मेरो सासू ससुराको पनि। अनि अब रहर इच्छाहरू हुन्छ नि त, अब जस अब धेरैजना छौँ होइन, सबैजनाले रहर इच्छाहरू पुरा गरिदिने कोसिस गरिरहेछौँ। अनि अब एक हप्ता जति घुमेर आएर फेरि आमा चाहिँ इन्डिया जानुहुँदैछ, कलकत्ता या लखनऊ। आमाको पहिला खुट्टा अपरेसन भएको थियो, अनि अझै एउटा गर्न बाँकी छ होइन। अनि त्यही बाँकीको लागि चाहिँ गएर यसो डक्टरसँग भेटघाट गर्ने अनि टाइमिङहरू के कसो लिने भनेर चाहिँ जाने भनेर मेरो काइला जेठाजु पनि छुट्टी आउनुभएको छ नि त आमाको लागि भनेर। मच्छरहरू कस्तो भइरहेछ। अनि त्यही भएर अनि दाजु पनि हिजो आउनुभएको, आज गइहाल्नुभयो। त्यस्तै हो, आजको भ्लग चाहिँ म यहीँ अन्तिम गर्दैछु है। सबैजनाले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै अब धेरै नबोलौँ होइन, गाह्रो भइरहेछ, नाक पुरा टालिरहेछ। अनि त्यही हो, सबैजनाले माया सब साथ सपोर्ट दिनु होला। अनि लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु नभुल्नु होला। Thanks for watching, bye bye, have a good day, bye. Sorry, have a good day होइन, मिस्टेक भयो, mistake. Good night, sweet dream, bye bye.